एमसीसी विरुद्धको आन्दोलन तपाईहरुले देख्न सक्नुहुन्छ। अभियन्ताहरू एमसीसीको विरुद्धमा एक भइरहेको बेला यहाँबाट एकाएक ज्ञानेन्द्र शाही उठेर जानुभएको छ। यहाँ सयौं अभियन्ताहरू हुनुहुन्छ, तर उठिसकेपछि माहौल बिग्रिएको छ, भाँडभैलो अवस्था भएको छ। यहाँ सोही अभियन्ता अर्थात् हाम्रो नेपाल हामी नेपाली अभियानका प्रवक्ता नन्द काफ्रे यहाँ मिलाउन लाग्नु भएको छ। यहाँ व्यक्तिगत आरोपका कारण व्यक्तिगत आरोप लगाउँदै पुण्य गौतममाथि खनिए ज्ञानेन्द्र शाही र त्यसपछि यहाँको माहौल बिग्रेको थियो। धेरैले भन्नुभएको थियो व्यक्तिगत आरोप नलगाउँ, आज एमसीसीको लागि एकजुट हौँ, सबैले मिलेर जानुपर्छ, एमसीसी विरुद्ध सबै एक हुनुपर्छ, आफ्ना व्यक्तिगत आरोपहरू प्रत्यारोपहरू घरमै राखौँ भन्ने किसिमको बताउनु भएको थियो। तपाईँहरूले देखिसकेका छौँ ज्ञानेन्द्र शाहीले यहाँबाट पुण्य गौतमले मेरो चरित्र हत्या गर्ने भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो र एमसीसी विरुद्ध हामी आन्दोलन गर्दैनौँ हामी भनेर त्यो किसिमको गरेर तपाईँहरूसँग हामी जोडिँदैनौँ भनेर ज्ञानेन्द्र शाही मात्रै जानुभएको छ, उहाँको टिम दुई चारजना। र यहाँ त्यही अभियानका जो ज्ञानेन्द्र शाही संयोजक हुनुहुन्छ त्यो अभियानका प्रवक्ता साहब यहाँ बसिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मेन प्रब्लमै यही हो के। जिता बराल म्याम पनि हुनुहुन्छ, हाम्रो नेपाल हामी नेपाली अभियानका जिता बराल र म्याम पनि हुनुहुन्छ र यता अध्यक्ष हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाही निस्किसकेका छन्। ज्ञानेन्द्र शाहीको टिम निस्किसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एमसीसी विरुद्धको
खबर, किनभने उहाँहरूले त्यो हरकत गर्नु हुँदैन थियो, त्यो खालको हरकत चाहिँ उहाँहरूले गर्नु हुँदैन थियो, हातपात गर्नु हुँदैन थियो, त्यो खालको माहौल गर्नु हुँदैन थियो। बहस गर्न सकिन्थ्यो, टेबलमा बहस गर्न सकिन्थ्यो, होइन? त्यसले गर्दाखेरि अब भने के अरे हाम्रो ज्ञानेन्द्र शाहीको हुन सक्दैन। ज्ञानेन्द्र
त्यसो भए हेमराजजी, पिएफएको हेमराजजी, एक मिनट मलाई राख्न दिनुहोस् है, उहाँलाई समस्या छ। सर, सुभाष सर, प्लिज एकै मिनट जिताज्यू, यहाँले ध्यान दिनुहोस् ल प्लिज।
अब अहिले गर्ने मान्छेले।
म के भन्छु भने यो अभियानको लागि सीताजी, हेमराजजी, मिनजी, हाम्रो मिन बुढाथोकी उहाँले मलाई खबर गर्नु अनि हेमराज सरसँग मेरो सल्लाह भयो, ज्वालाज्यूसँग कुराकानी भयो। म के भन्छु भने हामीले व्यक्तिगत कुराहरू बाहिरै राखेर, विचार बाहिरै राखेर, पार्टी बाहिरै राखेर, विशुद्ध नेपाली भएर, एमसीसी विरोधी अभियन्ता भएर यो हलमा आएका छौँ। हाम्रा व्यक्तिगत कुरा गर्ने हो भने हजार मुद्दाहरू होला, कसलाई कसैले ड्यामेज गर्न खोजेको होला, मिडियामा मैले खोली होला, त्यो सेकेन्डरी कुरा हो। यहाँ कोही कसैको कारण कोही हिँडेको होइन।
मूल मुद्दा नेतृत्व रहेछ मैले बुझेको। त्यसकारण नेतृत्वको रूपमा यो हलले विश्वास गर्ने हर कोही नेता हुन सक्छ। मिडियामा पब्लिसिटीको हिसाबले म चर्चित भए अथवा युवराजी हुनुभयो, को हुनुभयो, यो सेकेन्डरी कुरा हो। मूल कुरो भनेको नेतृत्व, लिडरसिप भनेको विश्वसनीय हुन्छ, सर्वस्वीकार्य हुन्छ, इतिहास हुन्छ, सबै हुन्छ, इनर्जेटिक हुन्छ। त्यसैले गर्दा नेतृत्वको प्रणाली भनेको सामूहिक हुन्छ, त्यसको देवत्वकरण हुँदैन, नेतृत्व स्थापित हुन्छ र यो हलले चुनेको नेतृत्व हामी मान्छौँ र जो उपसमितिहरू यहाँ बनेको छ त्यसलाई पारित गरेर आज जाउँ र हामी त्यो स्पिडमा अगाडि बढौँ र व्यक्तिगत कुरालाई हामी ज्ञानेन्द्रजीलाई पनि कन्भिन्स गरौँ, दियौँ, उहाँको पनि आवश्यकता
ढिला भइसक्यो भने समराइजै आउँदैन।
भोलि 11 बजी, भोलि 11 बजी के मान्छे
छ, हामी सबै बसौँ। र मैले व्यक्तिगत रूपमा आत्मआलोचना गर्नुपर्छ, मेरो कमजोरी छ भने मैले पनि गर्छु, it's okay, केही छैन।
भोलि 11 बजी बस्नु है त, 11 बजी
ल ल
हजुरले एउटा निर्णय गरिदिनुहोस्, भोलि कति बजी आउने निर्णय गरिदिनुहोस्।
ल साथीहरू यसो गरौँ त, यसो गरौँ, सबै सदस्य।
सर, भोलि 11 बजी।
अब सबैको कुरा भाइब्रेट भएको छ। भोलि 11:30 बजे, ढिलोमा 12 बजे होला, 11:30 बजे यसै हलमा बस्ने गरी आजको बैठक समापन गरिदिनुको लागि बैठकका अध्यक्षलाई
11:30 बजे।
11:30। एकछिन बस है, यति
प्ले ग्रुपदेखि पोस्ट ग्रेजुएटसम्मको प्रोग्राम हेर्नुपर्ने मान्छे भएको हुनाले मेरो अनुरोध के हो भने, यहाँलाई मैले सजेस्ट गर्न खोजेको के हो भने, कुनै पनि विषयवस्तुमा तपाईँलाई चित्त नबुझेको कुरा राख्ने मात्रै सोल्युसन होइन कि। हामी कुन ठाउँमा पुगिसकेका छौँ भने, जस्तो हेमराजजी, ज्वालाजी, हाम्रो चाहिँ के अरे जेरीजीहरू, तपाईँहरू कुन ठाउँमा पुग्नु भएको छ भने अब तपाईँहरू के त भन्दाखेरि आएको विषयवस्तुमा आफ्नो प्रतिक्रिया दिने रियाक्टिभ कुरो मात्रै होइन कि, अब तपाईँहरूले सल्युसन दिन सक्ने हैसियतमा हुनुहुन्छ कि। किन भन्दा त्यो टिमअप हुनलाई त हामी आएछौँ नि त, त्यही शक्ति गरौँ, यसलाई चाहिँ स्ट्रेन्थेन गरौँ भनेर आएको हो नि त। त्यो भएको हुनाले हामीले कुनै विषयवस्तु उठाइसकेपछि रियाक्सन मात्रै नदिउँ, त्यसको चाहिँ सल्युसन पनि दिउँ। ज्ञानेन्द्रजीको अरू कुरामा मलाई विवाद होइन, यहाँबाट उठेका गएका साथीहरूको उहाँहरूलाई जुन हर्ट भएको डाक्टर साहबले भनेको कुरामा, रिजर्भेसन राखेको कुरामा म अझै पनि म चाहिँ उहाँहरूको त्यो कुरालाई म के अरे I can understand and I have respect. तर उहाँहरूले आफ्नो कुरा भन्नुभयो, हिँडिदिनु भयो। तर कर्णबहादुर साहेब has nothing to do with this. तपाईँहरूले बुझिदिनु पऱ्यो नि, मेरो आइडेन्टिटी छैन, साँच्चीकै च्यालेन्ज हो त भन्ने कुरा आउँछ नि त। तपाईँहरूले त्यो के अरे उसको पढ्नु होला कि म जहिले पनि के अरे उदाहरण दिने गर्छु, मान्छेको चित्त माखाको पित्त भन्छ। त्यो Old Man and the Sea पढ्नुभयो भने त्यसको चाहिँ निष्कर्ष के आउँछ, a man is destroyed but not defeated भन्छ। लिडरसिप भनेको त तपाईँको अगाडि लाग्ने हो नि त, पशुलाई खेद्दा पछाडि, मान्छे लाग्दा अगाडि भन्छ नि। लिडरसिप गर्ने कुरामा यसरी आफ्नो कुरा भनिदिने, रियाक्टिभ बन्ने, अनि आन्दोलन कहाँ पुग्छ त? अनि मैले गरेको कुरै ठिक हो भन्न लाउनुभयो भने त तपाईँ त्रिकालदर्शी। यो संसारकै ब्युटी के हो भन्दा मभन्दा बेटर अप्सन छ भन्ने हो कि होइन? तपाईँको त्यो बिल गेट्सले 10 वर्ष अगाडि सिएनएनमा दिएको इन्टरभ्यूको एउटा क्लिप मात्रै भन्छु म, उसलाई के भन्दा विगत 10 वर्षदेखि richest man on the earth भनेको छ, तपाईँ त यत्रो सम्पत्ति भएको सारा, उसले के भन्छ, तपाईँको एउटा मापदण्डमा इम्प्लोइमेन्टको हिसाबमा सबै हिसाबमा मलाई दियो, तर रियलमा in terms of wealth, in terms of knowledge, एक्सपर्टिजको हिसाबले हेर्नुहुन्छ मभन्दा 100 and 1000 people are better. जान्ने मान्छे मेरै कम्पनीमा पनि मभन्दा कति जान्ने मान्छे छ। मलाई तपाईँहरूले धनी जुन भन्नुहुन्छ त्यो एउटा मापदण्डमा म देखेँ भनेर रियलमा म मान्छे होइन भन्छ कि। तपाईँले के संसारको रिचेस्ट भएको दशौं वर्ष पुगेका मान्छेले त्यो भन्छ भने अहिले मैले अभियान चलाएँ, मैले यो सङ्गठन चलाएँ, म नेसनल काउन्सिलको अध्यक्ष भएँ, मै जान्ने मै सुन्ने, म त प्रचण्डलाई च्यालेन्ज गरिरहेको छु, यो व्यवस्थालाई च्यालेन्ज गरेर हिँडिरहेको थियो। तपाईँहरूले के बुझिदिनु पर्यो भने मेरो नाम आयो भने अथवा कसैको एबिसिडीको नाम आयो भने अब man is destroyed but not defeated, मान्छेको चित्त माखाको चित्त भन्ने जुन छ नि, यो बुझिदिनुपर्छ के। यो मेरो कारणले आयो। ज्ञानेन्द्र साहबले हिजोदेखि भनिराख्नु भएको छ त, I don't know. हामी नेपाली, हाम्रो नेपालीमा अस्ति हामी यो एम्बुलेन्समा हामी जोड्यौँ, 2-3 महिनादेखि हामी सँगै छौँ, बिहान बेलुकादेखि राजा, मलाई हामी त राजा भन्छौँ एकअर्कालाई, राजा हजुरले चाहिँ यो चाहिँ गर्नु पऱ्यो पोलिटिकल कुरा, हजुरले भनेको कुरामा म चाहिँ सहमत छु। उहाँले भनेको मैले भन्नु हुन्थ्यो हुन्थेन, मैले भने उहाँले मलाई भनिरहेको छ यो कुरामा पनि मलाई थाहा थिएन हजुरहरूले यो गर्नु भएको छ, उहाँले हिजोदेखि भनिराख्नु भएको छ, बिहान उहाँ अहिले मिटिङमा आउँदा आउँदै पनि प्रस्ताव गर्नु भएको छ भने त I never knew.
होइन, अब रिजर्भेसन कसको छ कसको छैन म त बुझ्दिनँ नि, तर कुरा आइसकेपछि जुटाउनुपर्छ। कुरा के हो भने अब एप्रोच the table Gyanendra Shahi चाहिँ आउनै पर्छ। यो जो जसले रिजर्भेसन आउनै पर्छ, मलाई फेस गर्नुपर्छ होइन। म फेरि त्यतिकै छोड्नेवाला छैन। तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले अभियान चलाउनु भएको छ, म बिग ह्याट्स अफ स्यालुट गर्छु, तर it doesn't mean you can undermine somebody else. अघि चेरीजीले भने जस्तो एकदम पब्लिकली चाहिँ ब्रान्ड भएको छ, अरू मान्छे त ब्रान्ड भने त्यो होइन होइन। त्यसको इभ्यालुएसन इतिहासले गर्छ। धेरै मान्छेको धेरै ठाउँमा रोल हुन्छ। टिम भनेकै त्यही हो, गोल हान्ने मान्छे पनि चाहिन्छ, गोलकिपर पनि चाहिन्छ, डिफेन्स गर्ने पनि चाहिन्छ, सबै खाले मान्छे चाहिन्छ। भोलि स्ट्राटेजी पनि कडोला जस्तो साइको नाम नलिँदा राम्रो हुन्छ भने नाम लिनु हुँदैन। हामीले त स्ट्राटेजी बनाउने हो नि, त्यत्तिकै हामी चाहिँ लक्ष्य नबनाइकन आन्दोलन गर्ने हो र कसरी गर्ने भन्ने विषयमा पनि छलफल गरौँ। भोलि दुईटा एजेन्डामा छलफल गरौँ। एउटा चाहिँ हाम्रो यो पूर्णता दिने कुरामा आन्दोलन समिति बनाउनु, किन समिति नबनाइकन अनुशासन नबनाइकन यो अराजक व्यक्तिले कानुन गर्ने, व्यक्तिले बोलेको शब्दले चाहिँ कानुन हुने, तपाईँ मैले बोले मेरो भने ठिक हो भनिदिने हो भने त बिल गेट्सले त्यो भन्छ। संसारको तपाईँको के अरे Barack Obama most successful president in the history of America, उसले त्यस्तो भन्छ। अनि तपाईँ हामी नेपालमा बसेर होइन, हामी यत्रो कन्सटेन्ट भएको देशमा चाहिँ हामीले के के गर्यौँ भन्न लाग्यो भने I think it is very, यो चाहिँ यो जस्तो चाहिँ आडम्बर केही पनि हुँदैन। यो आडम्बरमा नजाउँ। अब प्रब्लम आउँछ, मेरो पनि कमी कमजोरी भएको होला, बोल्ने क्रममा अघि म पनि चिप्ले होला, तपाईँहरू पनि अब बोल्दाखेरि हुन्छ। Human error, human made of error, errors are made by human के यो भनेको यो के अरे युनिभर्सल कन्भिक्सन हो कि मैले बोलेको कुनै व्यक्तिको कुरो होइन। मैले त्यो भनेको हुनाले कमी कमजोरीलाई यही गर्नुको लागि त आज हामी सिनियर मान्छे पनि चाहियो, ऊर्जा भएका मान्छे पनि चाहियो, सबै चाहेर टिम भएपछि बल्ल यति ठुलो कुरालाई हामी लड्न सक्छौँ भने हो। त्यसैको लागि हामी आएका छौँ। एक्लै एक्लै गर्दाखेरि हुँदैन, आफ्नो बक्सभन्दा बाहिर आउँ र भोलि बिहान हामी चाहिँ दुईटा कुरामा हामी छलफल गरौँ। एउटा चाहिँ यो टिमलाई पूर्णता दिने कुरामा र के के कारणले रिजर्भेसन छ। म फेरि यति म सुन्न सक्ने मान्छे हो, घन्टौँसम्म दिनभरि पनि सुनिरहेको हुन्छु कि मैले सुनेको छु। मैले यो पोलिटिकल डिस्कर्समा त विज्ञहरूसँग भेटेको, यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, यस्ता म नाम दिएँ, धेरैको नाम लिन चाहन्न म। उहाँहरूले जान्ने सुन्ने भएर पोलिटिकल कुरा दिएको छ डाक्टर साहबलाई थाहा छ। म 4-5 घन्टा पनि सुनेको छु, सबको सुन्न सक्ने म धैर्यता राख्छु। कर्णबहादुर शाहीको नाम आइसकेपछि के रहेछ त्यो पनि सुनौँ, अनि मैले भन्ने कुरा पनि म भनौँला। एउटा चाहिँ हामी बिन्दुमा त पुगौँला नि, तर छलफलबाटै हुन्छ, या मलाई कन्भिन्स गर्नु म कन्भिन्स गर्छु, मैले अघि नै भनिसकेको छु। यो दुईटा कुरा हामी गरौँ। र त्यसपछि दोस्रो कुरा के भन्दा कार्यक्रम गर्ने कुरा किन म्याडमले भोलिदेखि नै वाकअप गर्ने, सानसानो भए पनि गर्दै जाने भनेर प्रस्तावै ल्याउनु भएको छ। उहाँले ल्याएको कुरामा मेरो सहमति पनि छ, उहाँसँग मेरो सल्लाह पनि भएको छ। साथीहरूले अहिले ठाउँ ठाउँमा गरेको यो चाहिँ ultimately contributing to our overall एउटा चाहिँ के अरे मुभलाई यसले कन्ट्रिब्युटै गरेको छ। त्यो भएको हुनाले मेरो अनुरोध के हो भने भोलि बिहान 8 बजे 9 बजे कुन ठाउँमा बस्ने भेन्यू निर्धारण गरौँ, अनि त्यसपछि त्यो ठाउँमा गएर यो हाम्रो ती साथीहरूलाई कसले बोलाउने, ज्ञानेन्द्र शाहीलाई कसलाई बोलाउनुहुन्छ, भोलि ज्ञानेन्द्र शाहीलाई बोलाउने को हो, यो चाहिँ कन्फर्म गरेर भोलि बस्नु।
भोलि खाना खाएर बस्ने कि
सक्दा त खाना खाएर बस्नु। यसो भएर एकछिन एकछिन यसलाई टुङ्ग्याउँ है, एकछिन है, यसो भएर
11, 11:30 बजे हो नि त। यसो गरौँ, अब भात
11 बजे बस्नु त।
गणेशको भात पनि पुग्यो।
दाइ, एक मिनट म एक मिनट बोल्छु है, बोल्न पाइन्छ नि। यो यहाँनिर के छ भने नि, ज्ञानेन्द्रजीलाई होइन, ज्ञानेन्द्रजीलाई मैले नै नेतृत्व गर्न पाउनुपर्छ भन्ने लाग्थ्यो भने यो टिमलाई एकीकरण गर्छ भने यो टिमलाई एकै ठाउँ पुर्याउने काम किन गर्नुभयो होइन? एउटा मेरो कुरा। अर्को कुरा के हो भने आज यो एकै ठाउँमा बस्ने वातावरण कसले बनायो भनेर कसैले सोधेको छ आजसम्म? सोधेको छैन र थाहा पनि छैन यहाँ कसैलाई। हेर्नु है, आज यो वातावरण मिलाउने काम भनेको नि चिता बराल र मिन बुढाथोकीले गरेको स्टार्टमा। हेर्नुहोस्, चिता बराल र मिन बुढाथोकीले 3 दिनसम्म मिटिङ गरेर के गरेर जाउँ त भन्दाखेरि हामी दुईजना घन्टौँ घन्टासम्म कुरा गरिसकेपछि लु अब अभियन्ताहरू जति पनि छन् नेपालका सम्पूर्णलाई एकै ठाउँ पुर्याउने काम गरौँ। र म्याडमले के भन्नुभयो भने म हलको व्यवस्था गर्छु, म टाइमिङ मिलाउँछु, म मिटिङको व्यवस्था गर्छु र सम्पूर्णलाई एकै ठाउँ पुर्याउने काम तपाईँले गर्नुहोस् भनेर उहाँले भनिसकेपछि मैले त्यति नै खेर मैले हेमराजजीलाई फोन गरेँ। हेमराजजीलाई फोन गरेको उहाँ बाहिर हुनुहुन्थ्यो होइन, खालि बाहिर हुनुहुन्थ्यो। उहाँले सम्भव छैन भन्नुभयो। मैले हाम्रो ज्वाला बहिनीलाई पनि फोन गरेँ। ज्वाला बहिनीले मैले अहिले मिल्दैन, म यसो लागेको छ यताउता भन्दाखेरि आउनुहोस्, बरु तपाईँ कम बोल्नुहोस् होइन, चाहिने क्यारो देखाउनुहोस्, कसैलाई गाली यताउता नगर्नुहोस्, तर आउनुहोस् भनेर मैले सबैलाई फोन गरिसकेपछि यो वातावरण बनेको। अनि यो वातावरण बनिसकेपछि अहिले सबैजनालाई यहाँ उपस्थिति गराइसकेपछि अहिले नेतृत्व चाहिँ मलाई चाहिन्छ। उसलाई त दोस्रो मिटिङमा लगिकन हामीले ल्याएको, मैले र हेमजीले फोन गरेर होइन, हेमजीले पनि 10 चोटि फोन गर्नुभएको छ, ज्ञानेन्द्र साईलाई मैले पनि गरेको छु र मैले पनि धेरैचोटि भने आउनुहोस्, बसौँ, एकै ठाउँमा मिलौँ। किनभने आज अभियन्ता फुटेर हिँड्दाखेरि ठाउँ ठाउँमा अब्जेक्सन भएको छ, ठाउँ ठाउँमा कुटाइ खाएका छन्, ठाउँ ठाउँमा हेपिनु परेको छ। त्यस कारण चाहिँ आउनुहोस्, 10-20 जना 100 जना उतारेर होइन, यहाँ चाहिँ हजारौँको मास उतारेर चाहिँ हामी आन्दोलन गरौँ अनि सक्सेस हुन्छ भनेर यो अभियान जुटाउने काम चाहिँ हामीबाट भएको। त्यसकारण चाहिँ यहाँ तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो होइन, र मेरै म चाहिँ सर्वे सर्वा हुँ भन्ने खालको सोच हो भने त्यो मिल्न सक्दैन। र अघि पनि ज्ञानेन्द्र सरको टिम तल, म तलै थिएँ होइन, तल हुँदाखेरि उहाँहरूले भन्नुभएको छ इभन ज्ञानेन्द्रको नेतृत्व हुँदैन भने हामी कुनै पनि हालतमा आउँदैनौँ भन्नुभएको छ होइन। तर म भन्छु ज्ञानेन्द्रको नेतृत्व हुन्छ भने हामी यहाँ हुँदैनौँ अब, किनभने उहाँहरूले त्यो हरकत गर्नु हुँदैन थियो, त्यो खालको हरकत चाहिँ उहाँहरूले गर्नु हुँदैन थियो, हातपात गर्नु हुँदैन थियो, त्यो खालको माहौल गर्नु हुँदैन थियो। बहस गर्न सकिन्थ्यो, केही कुरा बहस गर्न सकिन्थ्यो होइन। त्यसले गर्दाखेरि अब पनि त्यो के अरे हाम्रो ज्ञानेन्द्र साईको हुन सक्दैन।
एक मिनट सीताज्यू, यहाँले ध्यान दिनुहोस् न प्लिज।
अब अहिले यत्रो गर्ने मान्छेले
म के भन्छु भने यो अभियानको लागि सीताजी, हेमराजी, मिनजी, हाम्रो मिन बुढाथोकी उहाँले मलाई खबर गर्नु अनि हेमराज सरसँग मेरो सल्लाह हो, लालाज्यूसँग कुराकानी हो।
यहाँ कसो गर्ने भन्नु त?
म के भन्छु भने हामीले व्यक्तिगत कुराहरू बाहिरै राखेर, विचार बाहिरै राखेर, पार्टी बाहिरै राखेर, विशुद्ध नेपाली भएर, एमसिसी विरोधी अभियन्ता भएर यो हलमा आएका छौँ। हाम्रा व्यक्तिगत कुरा गर्ने हो भने हजार मुद्दाहरू होला, मलाई कसैले ड्यामेज गर्न खोजेको होला, मिडियाको मैले पनि होला, त्यो सेकेन्डरी कुरा हो। यहाँ कोही कसैको कारण कोही हिँडेको होइन। मूल मुद्दा नेतृत्व रहेछ मैले बुझेको। त्यसकारण नेतृत्वको रूपमा यो हलले विश्वास गर्ने हर कोही नेता हुन सक्छ। मिडियामा पब्लिसिटीको हिसाबले म चर्चित भए अथवा हेमराज हुनुभयो, को हुनुभयो, यो सेकेन्डरी कुरा हो। मूल कुरो भनेको नेतृत्व, लिडरसिप भनेको विश्वसनीय हुन्छ, सर्वस्वीकार्य हुन्छ, इतिहास हुन्छ, सबै हुन्छ, इनर्जेटिक हुन्छ। त्यसैले गर्दा नेतृत्वको प्रणाली भनेको सामूहिक हुन्छ, त्यसको देवत्वकरण हुँदैन, नेतृत्व स्थापित हुन्छ र यो हलले चुनेको नेतृत्व हामी मान्छौँ र जो उपसमितिहरू यहाँ बनेको छ त्यसलाई पारित गरेर आज जाउँ र हामी त्यो स्पिडमा अगाडि बढौँ र व्यक्तिगत कुरालाई हामी ज्ञानेन्द्रजीलाई गरौँ, ल्याउँ, उहाँको पनि आवश्यकता छ।
भोलि 11 बजे बसौँ।
हामी सबै र मैले व्यक्तिगत रूपमा आफ्नो आलोचना गर्नुपर्छ, मेरो कमजोरी छ भने मैले पनि गर्छु, it's okay, केही छैन।
भोलि 11 बजे के मान्छेहरू बसौँ? भोलि 11 बजे बसौँ होइन त? 11 बजे ज्वालाजी, 11 बजे
ल
साथीहरू यसो गरौँ त, यसो गरौँ,
सर, भोलि 11 बजे है, 11 बजे।
अब सबैको कुरा भाइब्रेट भएको छ। भोलि 11:30 बजे, ढिलोमा 12 बजे होला, 11:30 बजे यसै हलमा बस्ने गरी आजको बैठक समापन गरिदिनको लागि बैठकका अध्यक्ष
11:30।
11:30। एकछिन बस्छ।